दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रवि लामिछानेबारे निकै ठुलो खबर आएको छ। माधव कुमार नेपाल 35 लाख रुपियाँ धरोटीमा रिहा भए लगत्तै रविबारे पनि महत्त्वपूर्ण समाचार आएको छ। दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। बालेन शाह र सुनिता डंगोल बीचको विवादका कारण बजेट पनि अझै पनि अन्यलमा, किन बजेट ल्याउन सकेनन् त धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाहले, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विशेष अदालतले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई 35 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। पतञ्जलि जग्गा हिनाबिना प्रकरणमा अदालतले धरोटीमा छोड्न आदेश दिएको हो। लगत्तै नेपालले धरोटी रकम बुझाएका छन्। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले उनलाई धरोटीमा छाड्न आदेश दिएको हो। आदेशमा भनिएको छ, प्रतिवादी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने हो वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने हुनाले प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष र आज यस अदालत समक्ष गरेको बयान उजुरी बेहोरा निज प्रतिवादीको अध्यक्षतामा रहेको मन्त्री परिषदको निर्णय समेतका आधारमा प्रतिवादी कम्पनीले हदबन्दी भन्दा बढी जग्गा खरिद गरेकोमा जुन प्रयोजनका लागि हदबन्दी छुट दिने निर्णय भएको हो सो प्रयोजनमा उपयोग नगरी उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह तह कित्ता काट गरी बिक्री वितरण गरिएको देखिएको, साथै त्रिलोचन उप्रेती र मिनेन्द्र रिजाल समेतले अनुसन्धानको क्रममा गरेको बयान कागज समेतका तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षको लागि नगदे रु 35 लाख रुपियाँ वा सो बराबरको बैंक जमानत दिए तारिकमा राख्नु आदेशमा थप भनिएको छ। कम्पनीलाई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रयोजनका लागि खरिद भएको हो त्यसमा प्रयोजन नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण गर्न समेत गर्न पाउने गरी प्रतिवादी तत्कालीन मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने हो वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले तारिकका लागि साउन 13 गते बोलाएको छ। विशेष अदालतमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत विरुद्धको भ्रष्टाचार सम्बन्धी मुद्दामा हिजो थुनचेक बहस भएको थियो। पतञ्जलि गोपीको हदबन्दी जग्गा हिनाबिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गराएको थियो। आरोपपत्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो माग दावी गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी हाल देशैभर मनसुनी वायुको प्रभाव छ। अहिले गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेश तथा बाँकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारण बदली छ। मध्य प्रदेशमा भने आंशिक बदलीदेखि मौसम मुख्यतया सफा छ। गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशसहित देशका पहाडी भूभागका केही स्थानमा तथा अन्य भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना छ। त्यसैगरी कोशी प्रदेशको तराई भूभाग र मध्य प्रदेशका थोरै स्थानमा हावाहुरीको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेशसहित देशका पहाडी भूभागका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थान तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। यसैगरी कोशी प्रदेशको तराई भूभाग र मध्य प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको छ।
दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगीको मुद्दामा अदालतको आदेशले जेल परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व मन्त्री समेत रहेका रवि लामिछानेलाई छुटाउन भन्दै पैसा उठाउने धन्दा सुरु भएको छ। रासोपाका कार्यकर्ता र रविका समर्थकहरूले क्यूआर कोड मार्फत रकम सङ्कलन अभियान चलाएका छन्। सामाजिक सञ्जालमा तीव्र पारिएको यो अभियान अन्तर्गत देश तथा विदेशमा बस्ने नेपालीले धमाधम पैसा उठाइरहेका छन्। पैसा उठाउने केही व्यक्तिले फेसबुकमा सार्वजनिक गरेको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी नामको ब्याङ्क खातामा रकम जम्मा गरेको देखिन्छ। ट्रान्जेक्सन डिटेलमा पैसा उठाउनुको कारण रवि दाईलाई समर्थनको लागि उल्लेख गरिएको छ। कार्यकर्ता तहमा पैसा उठाउने क्रम चलिरहँदा रासोपाले संस्थागत रूपमा सभापति बचाउ अभियान चलाइरहेको छ। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर रविको निर्देशनमा केन्द्रीय सचिवालय बैठकको निर्णय अनुसार अभियान अन्तर्गत हस्ताक्षर सङ्कलन भइराखेको छ। रासोपाका नेता कार्यकर्ता रविका समर्थक सहित केही नाम चलेका कलाकारले पनि हस्ताक्षर गरेका छन्। अमेरिकामा छँदा रविसँगै बसेका पुराना अभिनेता रमेश उप्रेती र अहिलेका चर्चित अभिनेता विपिन कार्कीले वनस्थली स्थित रासोपा कार्यालय पुगेर रविलाई छुटाउने अभियानमा एकताबद्ध जनाउँदै सही छाप गरेका छन्। जेल सर्ने रविको पत्र जोखिममा। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा 5वटा जिल्लामा मुद्दा खेपिरहेका रवि अहिले भैरवा कारागारमा छन्। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा धरोटीमा छोड्ने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उच्च अदालत बुटोलले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। यसबीच रविले काठमाडौँको दिल्ली बजार कारागार आउन कारागार विभागमा पत्र पनि दिएका थिए, तर गृह मन्त्रालयले निर्णय गरे नगरेपछि काठमाडौँ आउने चाहना पूरा भएन। भिजिट भिसा प्रकरणमा रासोपाको उग्रतालाई कतिपयले यसमा जोडेर चर्चा गरेको पाइन्छ। जेल सरुवा नभएपछि असार 7 गते रविले भैरवा कारागारबाटै 20 पृष्ठको विवरण प्रस्तुत गरेका थिए। त्यसका आधारमा रासोपाले हस्ताक्षर अभियान चलाएको हो। सुशासन, पारदर्शिता र राजनीतिक नैतिकताको नारा उठाएर एकाएक राजनीतिमा उदाएको रासोपाले आफ्नो सभापतिमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको दावी गर्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरिरहेको जनता समाजवादी पार्टी नेपालले यसको औपचारिक प्रक्रिया चाँडै नै पूरा गर्ने जनाएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि जसपा नेपालले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग सहकार्य गर्ला कि नगर्ला भन्ने बारे राजनीतिक वृत्तमा चासोको विषय बनेको छ। प्रमुख विपक्षी दलको भूमिकामा प्रचण्ड नेतृत्वको माओवादी केन्द्र छ। जसपा नेपाल विपक्षी कित्तामा गए पनि माओवादीसँग सहकार्य गर्न नहुने जसपा नेपालका महासचिव रामकुमार शर्माले बताए। उनले भने, विपक्षमा हुने बित्तिकै प्रचण्डको छपछपै जानुपर्छ भन्ने छैन, पछि पछि जानुपर्ने भन्ने छैन। गुण र दोषका आधारमा सहकार्य हुन्छ, नत्र हामी आफ्नो तरिकाले प्रस्तुत हुन्छौँ। 2081 वैशाखमा असोज राईले जसपा नेपाल विभाजन गरेर जसपा गठन गर्दा माओवादीका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राईलाई सहयोग गरेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप थियो। प्रचण्डले पनि यसमा आफ्नो भूमिका रहेको स्वीकार गरेपछि प्रचण्ड र उपेन्द्र यादवबीच पानी बारम्बारको स्थिति उत्पन्न भयो, जबकि दुई नेताबीच सहकार्यको लामो इतिहास थियो। आफ्नो पार्टी विभाजनमा भूमिका निर्वाह गरेको भन्दै प्रचण्डसँग अहिलेसम्म पनि उपेन्द्र यादवले निकट सम्बन्ध राखेका छैनन्। त्यसैले आफू विपक्षी कित्तामा पुग्दा पनि माओवादी केन्द्रसँग सहकार्य नगर्ने मनस्थितिमा उपेन्द्र यादव रहेको पनि उनी निकट नेताले बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारलाई उपेन्द्र यादवले समर्थन जनाउनु भन्दै प्रचण्डसँग आक्रोश नै प्रमुख मुख्य कारण रहेको कतिपयको बुझाइ छ। ओली नेतृत्वको सरकारलाई जसपा नेपालले समर्थन जनाए पनि सरकारमा सहभागिताका लागि ठाउँ पाउन सकेन। जसपा नेपालले मध्य प्रदेशको नेतृत्व पाउने अपेक्षा गरे पनि काङ्ग्रेस एमाले गठबन्धनले जनमत पार्टीसँग सहकार्य गर्दै मधेस सरकारको नेतृत्व सोही पार्टीलाई दियो। सत्ता गठबन्धनले जसपा नेपाललाई सहयोगी घटक जस्तो व्यवहार समेत नगरेपछि सत्ता पक्षको बेन्चमै रहे पनि जसपा नेपालले सरकारको आलोचना गरिरह्यो। सत्ता पक्षमा रहेर पनि उसको भूमिका विपक्षी दलकै जस्तो रहँदै आएको थियो। जसपा नेपालका प्रवक्ता मनिष सुमनले पनि प्रचण्ड विश्वसनीय व्यक्ति नभएका कारण आफूहरूको सहकार्य नहुने दावी गरेका छन्। प्रचण्डले विगतदेखि पटक पटक धोका दिएका कारण विश्वास गर्ने आधार छैन, त्यही भएर विपक्षी गठबन्धनमा माओवादी केन्द्रसँगको सहकार्य हुँदैन। जसपा नेपालका महासचिव शर्माले भने, हामीले सरकारलाई समर्थन गरे पनि सरकारको पक्षमा कहिले बोलेनौँ, गुण र दोषको आधारमा मूल्याङ्कन गर्ने हाम्रो भूमिका रहेको थियो।